अहिले एउटा उखान चरितार्थ भएको छ, आफ्नो घर डढेलो लगाएर छिमेकीको उज्यालोमा रमाउनु। निर्वाचन 2082 को परिणामले उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म र सीके राउतदेखि रेशम चौधरीसम्मको चुनावी अङ्कगणित शून्य बनाइदिएको छ। मधेस आन्दोलनका मुद्दा बोकेर सत्ताको भर्याङ चढेका दलहरू आज आफ्नै गढमा किन पराजित भए? संसदको सानो हिस्सा लिएर पटक पटक सरकारमा जाने तर मधेसी जनताका आधारभूत आवश्यकता पूरा नगर्ने प्रवृत्ति नै उनीहरूको पतनको कारण बन्यो। अर्कोतर्फ रास्वपाले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गर्नु मधेसका लागि गेम चेन्जर साबित भयो। मधेसीको छोरो देशको प्रधानमन्त्री हुने भाष्यले मधेसका मतदातालाई यसरी आकर्षित गर्यो कि उनीहरूले आफ्ना पुराना दल र नेतालाई चटक्कै बिर्सिए। तर मधेसका नेता भने आफ्नो पराजयमा दुखी भन्दा बालेन प्रधानमन्त्री बन्न लागेकोमा खुसी देखिन्छन्।
देखाएको सपना पुरा हुन लागेकोले पनि बधाई दिनु स्वाभाविकै हो। र अर्को चाहिँ अधुरा र अपुरा रहेका सवालहरूको सम्बोधन भावी प्रधानमन्त्री बालेन शाहबाट, उहाँको सरकारबाट होस्, त्यो पनि चाहना राखेको नि त। अनुहार परिवर्तनले मात्रै त समस्याको समाधान त हुँदैन नि। अनुहार परिवर्तन त हुने भयो, तर एजेन्डा त्यो सवालहरू जुन हो त्यसमा पनि परिवर्तन हामीले खोजेका हौँ नि त। अनुहार परिवर्तन हुने, मधेसी अनुहार प्रधानमन्त्री हुने, तर त्यो समस्या समाधान त्यसको सरकारले, उहाँको सरकारले चाहिँ नगर्ने त्यो षड्यन्त्र हुन सक्छ त। हामी सचेत छौँ नि त।
मधेस केन्द्रित दलका नेतालाई लागेको छ कि उनीहरूले उठाएका सङ्घीयता र पहिचान जस्ता एजेन्डा अब रास्वपाको काँधमा सरेको छ। नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरी पनि मधेस र तराईको यो नयाँ उत्साहलाई सकारात्मक रूपमा लिनुपर्ने बताउनुहुन्छ।
देश बनाउने कुरामा जसले बनाए पनि हुन्छ र अझ युवा नेतृत्व, एउटा मधेसको नेतृत्व, सशक्त युवा बालेनजी आउनु भएको छ। यसले मधेस र तराईका जनतालाई अत्यन्त उत्साहित बनाएको छ।
जनमत पार्टीका अध्यक्ष सीके राउतको विश्लेषण झन रोचक छ। उहाँ यसलाई आफ्नो एजेन्डाको जित मान्नुहुन्छ। एकल जातीय वर्गको नेतृत्व अन्त्य हुनु र मधेसी थारू समुदायबाट प्रधानमन्त्रीको ढोका खोल्नुलाई उहाँले ऐतिहासिक उपलब्धिको रूपमा व्याख्या गर्नुभएको छ।
एजेन्डाको विजय भएको छ। हेर्नुहोस्, एजेन्डा चाहिँ फरक परेको छैन। एजेन्डा के विजय भएको छ भन्दाखेरि देशकै कार्यकारी पदमा चाहिँ एकल जातीय वर्चस्व समाप्त भएर अन्य वर्गबाट, कुनै दलित उत्पीडित वर्गबाट, मधेसीबाट, थारूबाट आउनुपर्दछ भने त्यो माग एउटा पुरा हुँदैछ। अर्को माग भनेको चाहिँ उहाँले सुन्नुभयो होला, जनकपुरमा ऐतिहासिक भाषण गर्दाखेरि उहाँले के भन्नुभयो भन्दा सङ्घीयता यति बलगर हुनुपर्छ, यति शक्तिशाली हुनुपर्छ कि हामी चाहिँ काठमाडौँ पशुपतिनाथको दर्शन गर्न मात्रै आउनुपर्ने, अरू काम चाहिँ सबै उतैबाट हुने भने यो त हाम्रो एजेन्डाको नै अभिमुखीकरण हो।
तर प्रश्न अझै बाँकी छ, के क्षेत्रीय दलहरूको शून्य उपस्थितिले मधेसका विशिष्ट समस्या